हेलो गाइसहरू, अहिले चाहिँ म खाँदबारी नयाँ बजारदेखि तुमलिङटारसम्मको यात्रामा छु। अलिकति चाबी नखुलाई म आएछु, त्यही भएर अलिकति समस्या आयो। दाइ रहेछ उहाँ।
ओ बुबु सेवा के अन्त खेन। ए बुबु सानसाङ होला नि खेन। ए बुबु कन तुमलिङ खत छ के काम जी छ तु ए मुखु। ल बुबु हग फेर तुपे के।
म चाहिँ अहिले हाम्रो गाउँको एकजना दाइ आउनु भएको रहेछ, उहाँसँग थोरै गफगाफ गरेँ। त्यहाँदेखि अगाडि बढेँ। टेम्पो के भयो त्यहाँ क्रस बाटो सानो छ, तलतिरदेखि पनि बाइक आएछ, त्यही भएकोले अलिकति समस्या आयो। लु गाइसहरू, यहाँ पर देखेको चाहिँ लभिङ हिल पनि भन्छ, पहिला चाहिँ चटपटे डाँडा पनि भन्थ्यो। यता चटपटे खुब बेच्नुहुन्थ्यो, मिठो मिठो, तर तेल धेरै हाल्ने। चटपटे त साह्रै मिठो बनाउने, तर तेल धेरै हालेर धेरै ग्यास्ट्रिक झन्डै झन्डै मलाई भयो। मैले नै 4-5 चोटि त खाएँ साथीभाइहरूसँग, साथीभाइहरूको लैलैमा, चेलीबेटीहरूको लैलैमा, केटाकेटीहरूको लैलैमा। यो अगाडि के हो, आर्मीको गाडी हो कि के हो? लु बाटो दिँदैन त। लु यहाँ चाहिँ अगाडि म निस्केँ, अलिकति उहाँहरूले पनि रोक्नुभयो। के हो पर त मामाहरू हो कि के हो यार, ला रोक्ने भयो। रोकिएन, धन्यवाद है, धन्यवाद मामाहरू, धेरै धेरै धन्यवाद। रोक्नु भएन मलाई, रोकेको भए त अनि ठ्याक मेरो मोबाइलमै सामान के भन्छ यसो सामानहरू त छ मामाहरूलाई देखाउने, लाइसेन्स भनौँ न, लाइसेन्स बिल बुक। रोक्नु भएन किनभने निकाल्नु परेको भए मेरो भिडियो कटिहाल्थ्यो, त्यही भएर। के हो दिदी, छेउदेखि हेर्नु नि यार। यो चाहिँ वेलफेयर डाँडा भन्छ, वेलफेयर के के भन्छ, डाँडा आइपुगे, वेलफेयर डाँडा भन्छ। म लोकेसनहरू दिँदै भन्दै जानेछु, कुनै कुनै कोही टाढादेखि आउनुहुने छ भने अलिक गाह्रो हुन्छ। परको चाहिँ आरती होटल हो, ठुलो घर देखिरहेको। र यताको चाहिँ यो अगाडिको चाहिँ पेट्रोल पम्प, तेल पाइन्छ यहाँ चाहिँ पेट्रोल पम्प। खाँदबारीमा एक मात्र पेट्रोल पम्प यही मात्र हो तेल पाउने ठाउँ। खाने तेल होइन नि फेरि, खाने तेल भनेर फेरि सबैजना आउनुहोला। गाडीमा हाल्ने, बाइकमा हाल्ने डिजेल पेट्रोल पाउँछ। सलललललल ल अब चाहिँ म नगरपालिका आइपुग्नु आँटे। खाँदबारीको नगरपालिका, खाँदबारी नगरपालिका भनौँ न। यही मेरो देब्रे साइडमा ऊ तल देखेको घर, यो माथिदेखि चाहिँ माथि जाने बाटो चाहिँ खाँदबारीको पोखरी मेन बजार जाने बाटो त्यही हो। बजार आज बिहिबारको दिन बजार लाग्दैन, हिजो चाहिँ बुधबार लागेको थियो। शनिबार र बुधबार खाँदबारी बजार लाग्छ। र यो चाहिँ फुलपाती चोक भन्छ, फुलपाती चोक भन्छ। फुलपातीको चोक चाहिँ छैन, तर फुलपाती चोक चाहिँ भन्छ। यो अगाडि पनि ग्यारेज छ, गाडीहरू धुने बनाउने ठाउँ छ ग्यारेज। र अब म यो गाडी भएको योदेखि यता देब्रे साइड जाने चाहिँ के भन्छ सभा पोखरी जाने बाटो हो। र यो चाहिँ काउन्टर भन्छ, बस पार्क भनौँ न, बस पार्क हो। यता तलतिर टिकट काट्ने ठाउँ काउन्टर धेरै छ। बस पार्क यो गाडी यहाँ तल देब्रे साइडको तल राख्छ।
ठुल्ठुलो गाडीहरू यिनीहरू चाहिँ यतै राख्छ। टन्नै छ गाडीहरू, यहाँदेखि सबै ठाउँ जान्छ, काठमाडौँ पनि जान्छ, सबै ठाउँ जान्छ भनौँ न गाडीहरू। तर मान्छे चाहिँ भर्नु पर्यो, भरेन भने पहाडतिरको दुःख, पर्खिरहनु पर्यो। 2 दिन भए पनि लाँदैन, एकजना त लानु पनि मिलेन, त्यही भएर सलल। यो अगाडि पनि के छ, के बनाउँदैछ, ग्यारेज हो कि के बनाउँदै रहेछ। र सबैभन्दा खाँदबारी आउँदा जाँदा यो टर्निङ चाहिँ साह्रै टर्निङ, साह्रै नमजा लाग्ने टर्निङ यही हो। हेलो गाइसहरू, हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि हानिदिनु होला। अलिकति के भन्छ, म पनि रमाइलो गर्ने क्रममा त्यस्तो ठुलो राइडर पनि होइन, म ब्लगर पनि होइन, यसो के भन्छ भिडियो गरिदिएको यसो युट्युबमा यसो कन्टेन्ट यसो रमाइलोको लागि यसो हिँडेको बेला बनाइदिएको मात्र हो। सलल यतादेखि तलतिर चाहिँ पाठक धारा स्कुल कि के भन्ने छ तलतिर। पहिला मैले लगभग 10-12 वर्ष अगाडि 12को टिचिङ गरेकै तल हो। र यहाँ तलको बाटो पाँच खपन जाने बाटो चाहिँ यहाँ पर छ। ऊ तलदेखि यता आउने तल मेरो देब्रे साइडको यहाँ तलको चाहिँ पाँच खपन जाने बाटो। यो ठाउँलाई जिरो पोइन्ट पनि भन्छ। यहाँदेखि लगभग दिनमा गाडी 10-12वटा आउने जाने हुन्छ, राम्रै चल्छ। र अब म यहाँ परको बाटो मासतिर जाने चाहिँ वरुण क्याम्पस जाने बाटो। यहाँ मेरो दाहिने साइडदेखि माथि कुकुर सुतिरहेको छेउदेखि माथि चाहिँ त्यही बाटो भन्नु, छेउ होइन, त्यही बाटो चाहिँ वरुण क्याम्पस जाने बाटो। घाम लागिरहेछ अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा 6, 6:30 जति भएछ, 6:30 35 जति भयो होला। माथिदेखि म 4-5 मिनट भयो हिँडेको जस्तो लाग्छ। त्यति बेला चाहिँ 6:30 जति थियो। अस्ति मामाहरूले पक्रेको यही हो मलाई, किनभने मैले लाइसेन्स बोकेको थिइनँ, अरू बेला बिहानै चेक गर्नु भएको थिएन, अनि लाइसेन्स पनि बोकिनँ र पक्रेर एकछिनमा चाहिँ साथीलाई फोन गरेर हामीसँगै आएको साथीलाई पठाएर उहाँले लाइसेन्सको फोटोकपी फोटो पठाएर देखाएर चाहिँ मलाई छाड्नुभयो। यो अगाडि माथिको बाटो चाहिँ तल भेडेटार भन्छ खाँदबारीकै, फेरि तल धरानको होइन, खाँदबारीको भेडेटार निस्किने बाटो हो। र यो चाहिँ सर्टकट बाटो, माथिको चाहिँ मेन बाटो हो, मूल बाटो भनौँ न। सर्टकट बाटो पनि यता बाइक ससानो गाडीहरू हिँड्ने मात्र, एकदम ओह्रालो छ, यसमा भारीसँगको तान्नु सक्दैन। यो मेरो देब्रे साइडमा भएको चाहिँ ढुङ्गे धारा भन्छ यो एरियालाई, ढुङ्गे धारा। यहाँ चाहिँ ढुङ्गे धारा भएको, ढुङ्गे पनि धारा पनि, ढुङ्गे धारा भने पुरानो धारा हो कि केही एकजना मान्छे ढुङ्गे थियो अनि त्यसले पानी खाने धारा हो, थाहा भएन। त्यहाँ चाहिँ ढुङ्गे धारा भन्छ यो ठाउँलाई। तल चढ्दै हुनुहुन्छ एकजना दिदी, उहाँहरू पनि मेरो पछि पछि। हा के हो परेवाहरू त के हो, बाटै रोकिदिनु खोज्छ त। यहाँ अलिकति बाटो किन बिग्रेको छ, के गरेको यो नजोडेको हो कि के भएको कि पाइप गाड्ने ठाउँ हो, यसले गर्दा अलिकति अप्ठ्यारो छ। हिजो म झर्दा यतातिर धान रोप्दै हुनुहुन्थ्यो, आज सकिसक्नु भएछ। र यहाँ पनि बाटो अलिकति अप्ठ्यारो छ। अप्ठ्यारो भन्दा घ्याक्ल्याङ भएको के भएको, किन बाटो यस्तो पारेको। र यहाँ होम्स छ। आइया सललल हिँडियो, अब सललल झरेर यहाँ तल फेरि उता अघिको माथिको मेन बाटो भेडेटार भने नि त्यो ठाउँदेखि उता परसम्म अलि ढिलो हुन्छ। त्यही आउने बाटो मेन रोडमै निस्केँ म। उतादेखि चाहिँ बाटो त राम्रो छ तर अलिकति ढिलो हुन्छ, म हतार हतारमा छु। यो खोल्सामा चाहिँ पानी परेको बेला अलि भल धेरै आउँछ, अलि भिजिहालिन्छ, घुँडा घुँडा आउँछ पानी। यहाँ अप्ठ्यारो बाटो छ, यहाँ तल पनि यहाँ माथि पनि आउने बाटो छ, त्यसले गर्दा र यहाँ पनि साह्रो अप्ठ्यारो लाग्छ। मान्छेको घर यहीँ छ, अस्ति पनि झन्डै ठोकियो, त्यही भएकोले गर्दा। सललल टेम्पो आयो। यहाँ पनि टर्निङ साह्रो मजाको छ, टर्निङै टर्निङ छ। अब तुमलिङ ननिस्कीसम्म, तुमलिङ भनेको तल यहाँ अलिअलि देखिन्छ होला कुनै कुनै बेला घुमेको, तर यहाँदेखि देखिँदैन। कुकुरहरूको पनि अब के भन्छ बेला आएछ, यता र उता कुकुर डुलेको डुलेको, कुनै बेला त बाटै बन्द गरिदिन्छ हौ। दादा शैलीमा हाम्रो बिहे आयो, हाम्रो दसैँ आयो भनेर होला। दसैँ छ, कुकुरहरूको नि बेलै हो यति बेला। पर बजु के लौरो टेकेर कता जानुभएको होला, मर्निङ वकमा हो कि के हो। बुढी मान्छे बिचरा के गर्नु, मान्छे जन्मिसकेपछि केटाकेटी तन्नेरी बुढाबुढी हुनै पर्ने हो, पछि हुने हामी पनि हो। ढुङ्गे धाराको तल अन्तिम अन्तिम के भन्ने के भन्छ यो ठाउँलाई अलि थाहा भएन, प्रायः जसो हामी हिँडिँदैन कि, त्यही भएर पनि यो बाटो त हिँडिन्छ तर ठाउँ चाहिँ थाहा हुँदैन। हिँड्नु त यसमा कुनै बेला 3-4 चोटि हिँडिन्छ नि। सलक सल बाटो टर्निङै टर्निङ छ, मजा छ। मेरो देब्रे साइड तलतिर चाहिँ प्रायः जसो विश्वकर्माहरूको बसोबास छ अरे। म पनि पुग्नु चाहिँ पुगेको छैन भनेको सुनेको साथीहरूले। अलिकति खाँदल के भन्छ पानी झर्ने छ, त्यसले गर्दा बिहानै आउनुभएछ साथीहरू पनि कहाँ तुमलिङदेखि आउनुभयो होला। सललल पानी घट्टामा। यो परको चाहिँ कटहरको रुख हो। कटहर पाकेपछि चाहिँ तल यो बाटोभरि झर्छ, त्यसले गर्दा अस्ति पनि कटहरमा चिप्लेर झन्डै लडियो। साह्रो डर लाग्छ यहाँ आइपुग्ने बित्तिकै, बाटोमा खस्छ के गर्नु, टिपेर फाले पनि अलिअलि त रहन्छ, चिप्लो हुन्छ, खानु चाहिँ मुखमा छैन, बाटोमा खसेर फुटेर पुरै फोहोर हुन्छ, झिँगाहरू भन्किरहेको हुन्छ। सलललललल यहाँ माथि चाहिँ के पसल हो कि के हो? सल्ल अब के हो बहिनी मुतिरहेछ कि के हो? के मोबाइल चलाइरहेछौ? कुनामा बसिरहेको रहेछ, म त मुतिरह जस्तो देखेँ। बिहान बिहान सुबह साइड बिगाऱ्यो कि के हो भनिरहेको। साह्रै हिलो बाटो यो चाहिँ, हिलो भन्दा नि अस्ति तल गाह्रो हालेको थियो, तलदेखि वाल हालेको थियो, अनि त्यहाँ माटो अलिअलि पछि हालेको थियो, त्यसले गर्दा हिलो छ। सलल म अब सलघारी आइपुग्न आँटिसकेँ। खाँदबारी र तुमलिङटारको बिचको, तुमलिङटार मासतिरको भनौँ न सलघारी। सलघारी आइपुग्न आँटिसके। सललललल यहाँ तल चाहिँ मन्दिर छ। ऊ पर सेतो देखिरहेको चाहिँ मन्दिर हो। यहाँ एकजना पण्डित बस्छ। प्याट दर्शन गरिराखे। दर्शन गरेर म सलल रक्षा गरून् भनेर गइरहेको छु। ट्र्याक्टरमै ठोकेर मरिने हो कि के हो, रक्षा गर्ने बित्तिकै आएर। लु सलघारी आइपुगेँ। अब चाहिँ यो सलघारीमा चाहिँ साह्रो अहिले यति बेला चिसो भइरहेछ। बाइकमा पनि बिहान पनि भएर होला, बिहान भन्नु घाम पुरै लागिसक्यो तर 7 बजेकै छैन। चिसो मौसम छ, आमामाम साह्रो चिसो छ सलघारी यो चाहिँ। सलललल साह्रो चिसो हावा चलिरहेछ, चिसो हावा भन्दा चिसो हावा आइरहेछ, मजा भइरहेछ। हुरुरुरुरुरुरु सलघारीको बाटो एकदम मजा छ। सलघारीको बाटो ऊ तल तुमलिङ। अब म यो कटेपछि चाहिँ तुमलिङ पुग्नु सम्म बाटो भनौँ न, सङ्खुवासभाको सबैभन्दा सम्म ठाउँ भएको ठाउँ, एयरपोर्ट भएको ठाउँ यही हो। विश्वकै सबैभन्दा समुद्र सतहदेखि सबैभन्दा होचो ठाउँको एयरपोर्ट यही पर हो। एयरपोर्ट देखिँदैन तर यता छ भन्ने चाहिँ म भन्ने छु। समुद्र सतहको सबैभन्दा होचो एयरपोर्ट नै सङ्खुवासभा तुमलिङटारको एयरपोर्ट। र यहाँ परदेखि होक्से जान्छ, पाँच खपनको होक्से भन्ने ठाउँतिर। यो ठाउँदेखि उता देब्रे साइडतिर होक्से जाने बाटो यो। र हात यो सङ्खुवासभाको अलि बजार लाग्ने, मनोकामना बजार लाग्ने चाहिँ धेरै ठुलो बजार लाग्छ। यो पर रुख देखिरहेकोदेखि तलतिर गइन्छ, यो ठाउँदेखि तलतिर। गाडी सिकिरहनु भएको रहेछ, ड्राइभिङ सेन्टर है यो, के कार्कीको ड्राइभिङ सेन्टर। सललल माथि चाहिँ माथि पनि छ, माथि पनि बाटो छ। मेन बाटो चाहिँ, मेन रोड चाहिँ यही हो। अब चाहिँ म सम्म ठाउँमा पुगिसकेँ, सम्म ठाउँमा पुगेँ। अहिले लगभग मेरो लगभग 100 हाराहारीमा गुराइरहेको छु अहिले चाहिँ, अलिसम्म बाटो आएकोले गर्दा। तर अहिले त्यस्तो गुराउनु चाहिँ राम्रो चाहिँ होइन, मरिन्छ, एक्सिडेन्ट भयो भन्दा। तर के गर्नु, बिस्तार गुराउँछु भन्दा पनि बटारिहालिँदो रहेछ। 80, 90, 100सम्म हुन्छ। बाइकले पनि यति नै तानेको, योभन्दा धेरै तान्नु सक्दैन। तुम्लिङटार बजार आइपुग्यो, ऊ तलतिर देखिरहेछ। यो चाहिँ मेन रोड भएकोले पहिला चाहिँ तल बाटो थियो, अहिले चाहिँ माथि छ। तल के हो, तिन पाङ्ग्रे बाइक पो रहेछ। बजार यो मेरो दाहिने साइड तलतिर चाहिँ बजार हो, यो चाहिँ मेन बाटो। त्यसले गर्दा बजार तुम्लिङको बजार खासै देखाउन सकिँदैन मेन बाटो हिँडेकोले गर्दा। र एयरपोर्ट चाहिँ यही मेरो दाहिने साइड अलिकति उता तलतिर हो। अघि एयरपोर्टको कुरो गरिरहेको थिएँ। समुद्र सतहदेखि सबैभन्दा होचो योदेखि दाहिने साइड, यहाँदेखि दाहिने साइड तलतिर जानुपर्छ एयरपोर्ट चढ्नको लागि, प्लेन चढ्नको लागि। अहिले चाहिँ म तुम्लिङटारको चेक जाँच गर्ने ठाउँ कटेर, बजार कटेर दुई कटिसक्यो भनौँ न, कटेर उता जाँदैछु। सललल के गाडीहरू राख्ने ठाउँ रहेछ। यो बहिनी त हिजो पनि यहीँ भेटेको थिएँ। उहाँ के भन्छ, ट्युसन पढ्नुहुन्छ कि के हो, ट्युसन हो कि कलेज हो कि के हो, हिजो पनि यही ठाउँमा भेट भएको थियो। ल मासतिर पनि छ जाने बाटो, अघि माथिदेखि बाटो छ भनेको यही हो, यहाँदेखि जाँदा पनि पुगिन्छ। ल म ठाउँमा आइपुग्नु आँटे। म विशेष गरी गाडी सिक्नु आएको, गाडीको पनि लाइसेन्स निकालिदिनु पर्यो भनेर आइपुगेँ। अलिकति हिलो छ, लु केटाहरूले चलाउँदै रहेछ, म आइपुगेँ।
साथीहरू।
टक्कसँग बिसाउने।
हो।
लु केटाहरूले चलाउँदैछ, तर हाम्रो मुकुन्द सरले चलाउँदै हुनुहुन्छ अहिले गाडी। म चाहिँ अलिकति अगाडि आउनुभयो, म अलि ढिलो। म सिक्ने गाडी चाहिँ यही हो, यो सानो कार। उतातिर गयो त हौ साथीहरू, त आठ घुमाउनु ठाउँ। यहाँ माथि चाहिँ के भन्छ, होम्स घेक्ल्याङ घेक्ल्याङ हुने। भिडियो गरिरहेको छु, मेरो तल छाया, मेरो हेलमेट उचालेर गरिरहेको छु, त्यही भएर
ओ Prashant sir, good morning, नमस्ते।
सललल गुराइरहनु भएको छ।
के सन्चो हुनुहुन्छ के हो आज? के अन्तिम दिन भनेर बिदाईको लागि हो र?
हाम्रो सर आउनुभयो।
हल्का फुल्का मात्र हो आज? अँ हजुर, चिन्ता नलिनु, चिन्ता नलिनु, हुने हुँदै जान्छ होइन, चल्छ चल्छ सर। साथीहरूलाई भिडियो यसो गर्नु। के भन्नुभयो?
एकछिनमा हामी राति सल्लाह गर्छौँ, हामी सल्लाह गर्छौँ, सक्यो भन्ने त थाहा भयो कि। रोक्नु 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 नि यार।